काठमाडौँबाट नजिकै रहेर पनि काठमाडौँको हल्ला खल्लाबाट टाढा रहेर आनन्दले एक दिन रम्न सक्छौँ। प्रकृतिको विचरण गर्ने, प्रकृतिको आनन्द लिने हाम्रो गेस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ थुम्की रिसोर्ट एकदम राम्रो छ। थुम्की रिसोर्टबाट चाहिँ बेथानचोक नारायण पनि नजिकै छ, 3200-3300 मिटरको हाइटमा छ। त्यहाँबाट चाहिँ हामी मकवानपुर अवलोकन गर्न सक्छौँ र त्यहाँ पुगिसकेपछि हामीलाई चाहिँ आकाशमाथि पुगेको अनुभव हुन्छ। त्यस्तो खालको ठाउँ हामी यहाँबाट हाइकिङ लग्छौँ थुम्की रिसोर्टबाट। अर्ग्यानिक खानाहरूको स्वाद र लग्जरियस बसाइ चाहिँ थुम्की रिसोर्टमा दिने कोसिस गरिरहेका छौँ। प्रकृतिको आनन्द लिने ठाउँ काठमाडौँबाट थोरै टाढा 40 किलोमिटर टाढा छ। विभिन्न पन्छीहरूको सुमधुर आवाज र हिमालयलाई आलिङ्गन गर्न सक्छौँ यहाँबाट सजिलै। बसाइको हिसाबले पनि थुम्की रिसोर्ट लगभग 3 स्टार लेभलको छ। अफोर्ड गर्ने हिसाबले पनि नेपालीहरूले अफोर्ड गर्न सक्ने त्यो किसिमले हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। बिहान ब्रेकफास्टदेखि नै कोदो र फापरका प्यानकेकबाट सुरु गर्छौँ। लोकल कुखुराको फर्म छ हाम्रो आफ्नै, त्यहाँबाट त्यो स्वाद लिन सकिन्छ, कालिजको स्वाद लिन सकिन्छ। थुम्की रिसोर्टमा चाहिँ लगभग हामीले सकभर अर्ग्यानिक खाना नै दिने कोसिस गरिरहेका छौँ। सुपर डिलक्स रुम छ। सुपर डिलक्स रुममा चाहिँ हामीले दुईजनाको 8,000को प्याकेज गर्छौँ, त्यसमा ब्रेकफास्ट इन्क्लुड हुन्छ। डिलक्स रुममा चाहिँ 6,000मा दुईजनालाई हामीले ब्रेकफास्ट इन्क्लुड गरेका छौँ र हाम्रो स्ट्यान्डर्ड रुमहरू छ, त्यसमा चाहिँ हामीले 5500मा ब्रेकफास्ट इन्क्लुड गरेका छौँ। सम्पूर्ण रुमहरू चाहिँ एसी रुम नै छ सर हाम्रो सबै रुमहरू। त्यसै अपाङ्ग मैत्री भएको हुनाले हाम्रो चाहिँ डिजेबल फ्रेन्डली पनि रुमहरू 4वटा रुमहरू छ। अपाङ्गहरूको लागि पनि सजिलो होस् भन्ने हिसाबले त्यो सोचेर हामीले थुम्की रिसोर्ट सञ्चालनमा ल्याएका छौँ। पर्यटकहरू जो आउनु भएको छ उहाँ चाहिँ हाम्रो सेवाबाट सन्तुष्ट हुनुभएको छ। पहिला सुरुमा केही रेट अलिकति महँगो लागे पनि बसाइपछि चाहिँ उहाँहरूले चाहिँ निकै सस्तो हो भन्ने खालको पनि कुरा पनि छ। यहाँहरूले रिभ्यू पनि हेर्न सक्नुहुन्छ हाम्रो रिसोर्टको। सो उहाँहरूले आउँदाखेरि जे सोचेर आउनु भएको छ त्योभन्दा चाहिँ बढी नै पाएर जानुभएको छ। काठमाडौँबाट सिधै बसबाट आउनुभयो भने पनि हाम्रो अलिकति 1.5 किलोमिटर तलसम्म बस नै आइपुग्छ। त्यसै गरी प्राइभेट गाडीहरूबाट आउँदा अलिकति अहिले पछि बाढी पहिरोले अलिक अप्ठ्यारो भए पनि त्यति साह्रै अप्ठ्यारो आउनै नसकिने चाहिँ छैन, त्यसरी आउन सकिन्छ। काठमाडौँबाट बनेपा, बनेपा हुँदै पनौती, पनौतीबाट खोपासी, खोपासीबाट खोपासीको पावर हाउस आइसकेपछि हाम्रा लोकेसन बोर्डहरू पनि छन्, त्यहाँबाट चाहिँ 2 किलोमिटर माथि डाँडामा थुम्की छ, सजिलै आउन सकिन्छ। गुगल म्याप हेरेर पनि आउन सकिन्छ, अहिले त सजिलै छ। काठमाडौँबाट नजिकैका गन्तव्यमा जाउँ भन्ने पर्यटकहरूलाई पक्कै पनि थुम्की रिसोर्ट भिजिट गर्नुहोस् भन्ने त मेरो भइहाल्छ। थुम्की रिसोर्ट यत्तिकै भिजिट गर्नुहोस् मात्रै भनेर म भन्दिनँ, एकपटक थुम्की रिसोर्टको अनुभव लिनुहोस्। त्यो अनुभवपछि हजुरहरूलाई राम्रो लाग्न सक्छ, पक्कै राम्रो लाग्ला। हामी कोसिस गर्छौँ, 100% दिने कोसिस गर्छौँ हामी। थुम्कीमा आउँदा चाहिँ यहाँहरूले पहिला कुरा त थुम्की आउँदा आउँदा नै त्यो अनुभव गर्नुहुन्छ कि हामी अर्कै ठाउँमा आइपुग्यौँ भनेर। थुम्कीभित्र छिरिसकेपछि विभिन्न अर्ग्यानिक स्वादहरू पाउनुहुन्छ। जो अर्ग्यानिक स्वाद लिन चाहनुहुन्छ, जसलाई त्यो अर्ग्यानिक स्वादको अनुभव छ, उहाँहरूले थाहा पाउनुहुनेछ थुम्कीमा चाहिँ अर्ग्यानिक छ भनेर।